फेरि पनि स्वागत छ आजको यो पब्लिक भ्लगिङ च्यालेन्जमा होइन। र आज खै डे 32 वा डे 33 हो होइन, कति हो म कन्फ्युज छु, तर स्वागत छ होइन। र आज रातिको अहिले 9, 9:15 भएको छ। भिडियो नबनाउने सोचेको थिएँ, तर च्यालेन्ज त जसरी भए पनि कम्प्लिट गर्नुपर्छ, एकछिन भयो भने बरु बाहिर घुमेर आउँछु, बोलेर आउँछु भनेर चाहिँ माइन्डमा आयो क्या। र जसरी भए पनि कम्प्लिट गर्नुपर्ने छ नि त, त्यही थिङ्किङले चाहिँ मैले चाहिँ भिडियो जस बनाउनु जसरी पनि जानुपर्छ भनेर चाहिँ निस्किहालेँ होइन। र मेन भनेको चाहिँ मलाई जसरी भए पनि यो च्यालेन्ज चाहिँ 60 डेजसम्म चाहिँ कम्प्लिट गर्नु छ होइन। सायद भोलिदेखि अलिक डिफ्रेन्ट वेमा च्यालेन्ज हुन्छ होला होइन, वा कस्तो हुन्छ ठेगान छैन, तर गर्न चाहिँ च्यालेन्ज त यसरी नै कन्टिन्यू हुन्छ। तर यो च्यालेन्जमा पनि लाइक भ्लगिङ च्यालेन्जमा पनि डिफ्रेन्ट वेबाट च्यालेन्ज गर्ने सोचिरहेको छु होइन। सो भोलि के हुन्छ त्यो भोलि नै थाहा हुन्छ होइन। जस अरू दिन चाहिँ म डिफ्रेन्ट वेमा च्यालेन्जहरू चाहिँ बनाउने छु होइन। सो त्यही हो भ्लगिङ च्यालेन्ज है। मलाई जसरी भए नि बाहिर निस्केर अल्छी लागिरहेको थियो, अनेस्टली भन्नुपर्दा ननिस्किनु जस्तो लागिरहेको थियो। 9 बजिसकेको छ होइन। लाइक भिडियो एडिटिङको काम खै यार अलि अल्छी गरेँ क्या, हिजो राति चाहिँ नसुतिकन काम गर्छु भने तर सुतिहालेँ, निद्रा लागिहाल्यो होइन राति। अब यो त बाहना जस्तो हुन्छ हुन चाहिँ, तर निद्रा लाग्यो सुतेँ होइन। सो त्यही हो स्टोरी हिजोको होइन। तर भिडियो चाहिँ मैले अब भनौँ न लगभग आज चाहिँ कम्प्लिट हुन्छ होला, आज बेलुकासम्म चाहिँ। आज चाहिँ जसरी पनि कम्प्लिट गर्ने भनेर नै सोचेको थिएँ होइन, र कम्प्लिट गर्छु पनि, र कम्प्लिट अब हुन्छ होला सायदै मेरो विचारमा चाहिँ। अब कति एकदम थोरै बाँकी छ खासमा भिडियो होइन, लगभग मैले सब एडिट गरिसकेँ, अब जस्ट सेभ गर्ने अनि अपलोड गर्ने मात्र बाँकी हो होइन। र त्यसपछि मेरो त्यो पोडकास्ट पनि बाँकी छ होइन, लाइक पोडकास्ट पनि बाँकी छ। सो त्यो पोडकास्ट पनि एडिट गर्ने अनि अपलोड गर्ने भन्ने चाहिँ सोचिरहेको छु होइन। सो त्यो अनुसार चाहिँ जाने भनेर चाहिँ सोचेको, तर लाइक अब हेरौँ न कसरी हुन्छ, समयले कसरी, सिचुएसनले कसरी मिलाउँछ होइन। तर एज प्लान चाहिँ गइरहेको छैन कि, लाइक प्लान चाहिँ पुरै सिधा हुन्छ, तर यो ग्राफ यस्तो टक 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 गरेर चाहिँ मिलिरहेको छैन। तर अब जसरी भयो भने चाहिँ अब यो आज चाहिँ जसरी पनि कम्प्लिट गर्ने विचार गरेको छु होइन। र आजको यो भ्लग पनि अब कहिले आउँछ ठेगान छैन, तर जस बिचमा चाहिँ धेरै जिगज्याग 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 भइरहेको छ। र त्यही नै हो, जस पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ मेरो कम्प्लिट भइरहेको छ र मजा पनि आइरहेको छ होइन। लाइक धेरै मजा आइरहेको छ, थाहा छैन है, जस मजा आइरहेको छ, किन आइरहेको छ भनेर चाहिँ म एक्सप्लेन गर्दिनँ। जस मजा आइरहेको छ र भिडियो बनाइरहेको छु, मजा आइरहेको छ होइन। अनि मान्छेहरूसँग थाहा छैन है, जस मजा आइरहेको छ, जस्ट मजा आइरहेको छ। र भिडियो यसरी नै बनाउँछु होला, यसरी नै कन्टिन्यू नै हुनेवाला छ मेरो च्यालेन्जेसहरू होइन। 60 डेजसम्म चाहिँ अझै बेटर बेटर हुँदै जान्छ च्यालेन्जेसहरू। डे बाई डे म अझै रिल्याक्स्ड भइरहेको छु क्या, लाइक जति जति भिडियोजहरू बनाउँदै गइरहेको छु म रिल्याक्स्ड हुँदै गइरहेको छु क्या। सो मैले के रियलाइज गरेँ भन्दाखेरि लाइक यो डाइरेक्ट क्यामेरामा हेरेर यताउता नहेरिकन होइन, आजभोलि त मान्छेसँग हेर्दा पनि खासै मतलब लाग्न चाहिँ छोडिसक्यो। तर इफ कोही फर्स्ट टाइम भ्लगिङ गर्दै हुनुहुन्छ भने मान्छेलाई भन्दा नि जस्ट क्यामेरालाई फोकस गऱ्यो भने चाहिँ खासै त्यस्तो म्याटर गर्दैन भनेर चाहिँ म भन्न चाहन्छु होइन। इफ कोही लाइक अब ट्राई गर्न चाहनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने चाहिँ त्यो अनुसार गर्दा भयो होइन। तर हुन चाहिँ अब लाइक ह्याबिट पर्छ, गर्दा गर्दै खासै मतलब पनि लाग्न छोड्छ। लाइक वरिपरि के भइरहेको छ त्यो खासै त्यो मतलब लाग्दैन क्या, किन भन्दाखेरि तिनीहरूले गर्छ के अनेस्टली सोधेको है, सो आफैलाई सोद्धाखेरि कि लाइक गर्छ के, तिनीहरूले केही गर्दैन नि होइन, केही गलत काम गरेको होइन नि त होइन। सो केही गर्दैन क्या, र कसैले केही भन्दैन क्या, किनभने हामीले कुनै गलत काम गरेको होइन होइन। सो अब बोल्न त अझै धेरै मन छ, तर मलाई स्टोरेज फुल होला कि भन्ने डर छ है। र के गर्ने, लाइक अब बोल्दै गइदिनु त्यहाँसम्म त, ल बोल्दै गइदिन्छु म, डाइरेक्ट यही अनकट गरेर भिडियो हालिदिने भनेर सोचिरहेको छु। बोल्दै डाइरेक्ट यसरी नै बोल्दै गइदिन्छु, त्यहाँसम्मै बोल्दै भनौँ न, त्यहाँसम्म जहाँसम्म पुग्छु त्यहाँसम्मै बोल्दै जान्छु। र जस्ट ऱ्यान्डम यतिकै कुराहरू सेयर गर्छु होइन। र के कसो भइरहेको छ वरिपरि खासै केही त्यस्तो छैन माहौल होइन। तर यति बेला गाडीहरू अलिअलि चलिरहेको छ, एकदम कम गाडी चलिरहेको छ होइन। यहाँतिर चर्च हिजो आएको थिएँ यही ठाउँमा होइन, अहिले पनि यही ठाउँमा आएँ, थाहा छैन है किन आएँ, जस्ट बाटो पऱ्यो आइहालेँ होइन। अब फर्किन्छु म, अब यहाँबाट फेरि यहाँबाट फर्किन्छु, अब पछाडितिर फेरि फर्किने हो होइन, यहाँ मात्र बसेर पनि भएन नि होइन। सो अब पछाडितिर फर्किन्छु र त्यही हो कुरा है। अब हेरौँ के हुन्छ भोलिको दिनमा होइन, पर्सिको दिनमा होइन। जस मजा आउनु पऱ्यो, यही हो मेरो मोटो, मजा चाहिँ आउनु पऱ्यो होइन। लाइक अझै बाउन्ड्रीभन्दा अझै मलाई बाहिर जानु छ कि, अझै क्या पनि बाहिर जानु छ होइन। ल अब चाहिँ यहाँबाट फर्किदिउँ होइन। लाइक यहाँबाट फेरि यो ब्याक त्यहाँ धेरै डिस्टेन्ससम्म जाने कुरा भएन, धेरै डिस्टेन्स भयो भने चाहिँ अहिले फर्किन चाहिँ अलिक अप्ठ्यारो हुन्छ। सो त्यही नै हो कुरा कानी। अब मेन भनेको चाहिँ अब यहाँनिर अब यो साइडतिर चाहिँ जिम रहेको छ र यो जिममा चाहिँ म एकचोटि आएको थिएँ, माथि गएको थिएँ बुझ्नको लागि, जस्ट बुझ्नको लागि है। माथि गएर चाहिँ जस्ट बुझेँ कि लाइक कति के कसो फी पर्छ होइन। फी चाहिँ अलि धेरै नै बढिरहेको छ क्या, धेरै नै बढिरहेछ होइन। लाइक अब त्यो फी चाहिँ अब अलि बढी भएको कारणले चाहिँ त्यति बेला मैले लिइनँ। यो चाहिँ मेरो 2 वर्ष अगाडि कुरा है, सायद 2 वर्ष साढे 2 वर्ष अगाडि कुरा हो होइन। त्यति बेला चाहिँ फी बढी थियो, सो त्यही भएर चाहिँ मैले लिइनँ होइन। त्यही हो, जस्ट सेयर गरेको के कसो थियो भनेर। र अब यहाँबाट चाहिँ म फर्किँदैछु। अब फर्केर अब म डाइरेक्ट अब रुमतिर लाग्छु क्या, रुमतिर लाग्छु। आज जस्ट है म भनौँ न आज दिनभरि खासै केही बोलेको छैन, त्यही भएर धेरै बोलिरहेको छु कि लाइक यो दिनभरि म रुममै थिएँ नि त, रुममै थिएँ अनि बाहिर पनि निस्केको थिएन। र बाहिर ननिस्केपछि चाहिँ के गरौँ के गरौँ भइरहेको थियो क्या। अनि जस्ट दिनभरि यतिकै सुत्यो अनि भिडियो एडिटिङ गरेर चाहिँ बसिरहेको थिएँ। र मेन भनेको चाहिँ त्यही कामहरू सकाइरहेको थिएँ नि त। सो त्यही गरेर बस्दा बस्दा मेरो दिन कट्यो होइन। र दिनभरि मैले खासै अलिक कम बोलेको थिएँ, सो त्यही भएर चाहिँ म अहिले बढी बोलिरहेको छु क्या। लाइक के के बोलिरहेको छु थाहा छैन, जस्ट ऱ्यान्डम बोलिरहेको छु। र यस्तै छ सिन। अब चाहिँ म है जस त्यहाँ रुम नपुगुन्जेलसम्म चाहिँ म यतिकै भिडियो बनाइरहेको छु। कति मिनट भिडियो बन्छ, कति मिनट बन्छ होला थाहा छैन, तर जस बनाइरहेको छु यतिकै होइन। र जति मिनट बन्छ बनोस् त्यो जस यो भिडियो चाहिँ म डाइरेक्ट अहिले गएर अपलोड गरिदिइहाल्छु, किन भन्दाखेरि अहिले अपलोड गर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्यो। र मेन भनेको चाहिँ जसरी भयो नि टास्क र मेरो यो च्यालेन्जेस कम्प्लिट गर्नुपर्ने छ होइन। सो यहाँनिर सिटिजन ब्याङ्क रहेको छ है, जस्ट सेयर गरेको के कसो छ भनेर वरिपरि होइन। उफ हो मजा आयो यार, तर अनेस्टली भन्नुपर्दा मजा आयो। लाइक म डे बाई डे अझै म बाउन्ड्रीभन्दा क्रस गर्दैछु होइन। लाइक बाउन्ड्री अझै यो बाउन्ड्रीभन्दा म अझै लाइक हुन्छ नि धेरै क्रस भइरहेको छ क्या। लाइक वरिपरि के भइरहेको छ होइन, र वरिपरि कसले के गरिरहेछ, वरिपरि के भनिरहेको छ होइन, त्यो मतलब लाग्न डे बाई डे छोडिरहेको छ है। लाइक मान्छेहरूले अब्जर्भ गरिरहेको हुन्छ, प्लस हेरिरहेको हुन्छ होइन। तर त्यो बिस्तारै बिस्तारै मतलब लाग्ने छोड्ने रहेछ होइन, लाइक यतिकै छोड्ने रहेछ। सो यसरी चाहिँ लाइक रिल्याक्सेसन हुँदै जान्छ होइन, अलिक बिस्तारै बिस्तारै रिल्याक्सेसन हुँदै जान्छ। सो म चाहिँ के प्लानिङ गर्दैछु भन्दाखेरि भोलि चाहिँ अलिक धेरै मान्छे भएको ठाउँमा चाहिँ भ्लगिङ गर्छु क्या, धेरै मान्छे। सो धेरै मान्छे चाहिँ मैले अस्ति नै कहाँ देखेको थिएँ भन्दाखेरि रत्न पार्कमा देखेको थिएँ होइन। सो त्यहाँ गएर चाहिँ म भ्लगिङ गर्ने प्लानिङ गरिरहेको छु भोलिको दिनमा चाहिँ। हेरौँ के कसो हुन्छ, जस रत्न पार्कमा गएर भ्लग गर्छु होला सायद है। त्यही छ मेरो माइन्डमा चाहिँ थिङ्किङ र प्लानिङ। त्यहाँ गएर गरेपछि चाहिँ त्यहाँ चाहिँ धेरै नै मान्छे थियो अनेस्टली भन्नुपर्दा अस्ति पनि होइन। सो त्यहाँ चाहिँ गऱ्यो भने चाहिँ मेरो अझै बाउन्ड्री लिमिट चाहिँ क्रस हुन्छ होला। सो प्लानिङ त्यही छ, भोलि चाहिँ त्यही रत्न पार्क यो हाम्रो यो भनौँ न धेरै मान्छे हुल भएको ठाउँमा गएर चाहिँ म भ्लग गर्छु होला र भिडियोज बनाउँछु होला। तर त्यहाँतिर र बसन्तपुर साइड त्यहाँतिर गएर चाहिँ भिडियो चाहिँ बनाउँछु भन्ने सोचिरहेको छु। त्यहाँतिर धेरै हुल हुन्छ नि त, सो त्यहाँतिर गएर चाहिँ बनाउँछु, लाइक बाउन्ड्री क्रस गर्छु क्या। सो त्यही हो मेरो प्लानिङ चाहिँ। र भिडियोज बनाउँछु र सेयर गर्छु होइन। र सेयर गरेर चाहिँ आफ्नो यो जति सक्दो त्यति कन्फिडेन्स लेभल बढाउँछु होइन। मजा आइरहेको छ है अब लाइक हुन त मान्छेलाई हेरेपछि अलिकति हल्का कन्फिडेन्स लो भए जस्तो लाग्छ क्या, तर जस्ट गो विथ फ्लो होइन। लाइक मान्छेले हेर्छ होइन, खासै मतलब लाग्दैन। तर यो च्यालेन्ज चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ भनेर नि हिँडिरहेको छु। जसरी भए नि यो कम्प्लिट गर्छु र गर्ने नै छु भन्ने चाहिँ मलाई विश्वास छ होइन। 60 डेजसम्म जसरी पनि हुन्छ, तर यसलाई चाहिँ बेटर वेमा चाहिँ कसरी गर्ने क्या, यो गरिरहेकै कुराहरूलाई चाहिँ बेटर वेमा र बेटर तरिकाले गर्ने सोचिरहेको छु होइन। बेटर तरिका लाइक कसरी चाहिँ अप्टिमम रिजल्ट ल्याउने क्या, त्यो सोचिरहेको छु। सो भोलिदेखि नै यो चाहिँ ल फिक्स, भोलिदेखि नै बेटर वेमा भ्लगिङ गर्छु होइन। बेटर वेमा च्यालेन्जहरू लिन्छु, भ्लगिङमा अझै पनि च्यालेन्जेस है त। ल के के च्यालेन्जहरू लिन सक्छु लिन्छु है त भोलिदेखि। सो त्यही नै हो, यहाँ अब मेरो रुमको बाटो चाहिँ आइसकेको छ होइन। अब त्यहाँबाट रुमतिर जान्छु र त्यही भ्लगिङ बन्द गर्नु पर्ला होइन। Thank you so much यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा है। आज चाहिँ अलि लामो नै भ्लगिङ भयो जस्तो लाग्यो, 10 मिनट लामो चाहिँ के हिसाबमा भयो भन्दाखेरि लाइक जस्ट यत्तिकै बोल्या बोले क्या, अनकट गरी, लाइक जस्ट बोलेको बोले छ होइन, बोलेको बोले छु छ होइन छु, लाइक बोलेको बोले छु भनेर चाहिँ भनौँ न छ होइन कि छु भनेर चाहिँ भनौँ न, म आफै बोलिरहेको छु नि त होइन। अब यो बोलेको छ भन्दाखेरि चाहिँ अरूलाई भने जस्तो भयो, बोलेको छु क्या। सो 10 मिनट जति 11 10 मिनट जति भयो भिडियो है। सो अब यो भिडियो चाहिँ म अहिले यो बन्द गर्छु होइन, अब यहीँ सघाउँछु आजको यो च्यालेन्जवाला भिडियो, पब्लिक भ्लगिङ च्यालेन्जवाला video. Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा, मजा आयो मलाई, रमाइलो भयो। र फेरि छिटै नयाँ भ्लगिङ च्यालेन्जहरू डिफ्रेन्ट वेमा आउँदैछ। Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। फेरि छिटै भेट्नेछौँ अरू अरू नयाँ भिडियोजमा। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नुहोला। Thank you so much.